जाँदैछु अब हिउँको थाकमा। अब मेरो ग्लोभ्स कहाँ छ? यो ग्लोभ्स निकाल्नु पर्ने भयो। अनि अब छिमेकीहरूले अलरेडी रेडी भइसक्यो। हिजो दिनभरिको गाडी कुदाएर आएको, लोछर पछाडि हिउँै हिउँ छ, जताततै छ हो। अब यो हिउँ यस्तो नराम्रो पक्लेको छ नि, अब यसलाई चाहिँ सोर्नुपर्छ। आहा हो, यहाँ लगाऊ। यसलाई यसको ब्याट्री छ, यहाँनिर लगाउनु मिल्छ। ओके, ओ my God, sound चाहिँ खतरा दिन्छ है। यो लिफ ब्लोवर हो है, यसलाई म ट्राई गर्छु। Oh my God. यति बाक्लो छ यो, सी, आमामामा, धेरै बाक्लो रहेछ। It's cold, it's cold. गाह्रो बनायो मलाई है। हेर्नु त यो हिजो फेरि अब जुत्ता पनि पुरै भिजेछ है। यहाँ यो ठुलो छ जुत्ता चाहिँ होइन, यो टिम्बरल्यान्ड एकदम राम्रो ब्रान्ड हो है, टिम्बरल्यान्ड छ। अनि सबै भिज्यो, तर पनि भित्र चाहिँ स्टिल गुड छ, ड्राई छ, राम्रो। यसको चाहिँ ग्रिपहरू पनि राम्रो छ नि, त्यही भएर I like it. अब फेरि बाहिर जान लागेको, अब यो बाहिर गएर फेरि हिउँ सोरिसकेको छैन। It's so big है। फिनिस गरिहालौँ। गाडी स्टार्ट गर। ओके, गाडी सारियो। अब त्यहाँनिर हिँड्ने ठाउँ, त्यहाँनिर अब मेरो ठ्याक्कै त्यहाँबाट त्यो एरियामा चाहिँ अब त्यहाँनिर मान्छे हिँड्ने ठाउँ छ, त्यो पनि खन्नु बाँकी छ अनि गाह्रो छ। अब त्यसको लागि चाहिँ स्टिल टेक टाइम होइन। अब यो मौसमले चाहिँ च्यालेन्जिङ, एकदम च्यालेन्ज दिइरहेको अवस्था छ। अब यो भेरी हार्ड है, हार्ड टाइम। अब यो कुरो त्यसरी छ। अनि बिहानदेखि खनेको लगभग लगभग 2-3 घन्टा भयो, तर एकदम रेस्ट गर्दै, किनभने अलिकति गाह्रो छ यो। एकदम अस्तिदेखि धेरै दिन भयो यो, लगभग लगभग लाइक 15 दिन अगाडिदेखि पर्न थालेको हिउँ हो, आज स्टिल छ। हिजो अस्तिको दिन धेरै पर्यो, अस्ति दिन परेन, हिजो पर्यो बढी मात्रामा। र आज पनि छुट्टी, स्कुलहरू कामहरू प्रायः जस्तो कम्पनीहरू बन्द पनि छ र भोलि पनि छुट्टी हुने, किनभने अब एकदम चिसो बढेकोले कारणले गर्दाखेरि चाहिँ मुनि जमेको छ क्या यो। Okay, yeah, sure. Actually she wants to help me. ऊ चाहिँ मलाई मेरो यहाँ परको छिमेकी रहेछ नानी, उसको नाम चाहिँ हर्पर अरे। अनि उसले चाहिँ सबैलाई हेल्प गर्दै आएको अरे, उसको चाहिँ उसलाई मन परेको कुरा होइन। She wants to help me to remove the snow. तर अब सानो बच्चा होइन, अब यस्तो कोल्डमा अब काम लाउनु पनि अप्ठ्यारो हुन्छ, कहिलेकाहीँ समस्या हुनसक्छ, त्यही भएर मैले उसलाई thank you भने है। अब श्रीमतीको यो त घर तरुल जस्तो घुमेर वन तरुल जस्तो घुमेर गयो।
मान्छे हिँड्ने कति भए भइहाल्यो नि।
त्यस्तो
अनि यो एक चपरीमा खन्ने होइन, एक चपरीमा यी माथिबाट यी एक चपरी दुई चपरी कति खन्दा कति चपरी खन्दा मात्रै तल पुग्छ भुइँमा। अनि यति बाक्लो हिउँलाई
तिमीले त वार पार पुर्याउनुपर्छ, ठुलो खन्नुपर्छ नि,
ठुलो कहाँ हुन्छ, मान्छे आँटेको, मान्छेले पहिला आँट्यो भने भइहाल्यो नि।
अनि मान्छे क्रस हुँदैन त नि। अनि भन त तिम्रो के छ विचार?
हिउँमा सास बढ्यो। अनि यहाँनिर हिउँ यहाँ चित्तैमा बसेर खाएर जिउ लाग्छ भनेर
करामत।
हिउँ सोर्न आएको। हिजो पनि सरेँ पार्किङ, आज चाहिँ यो छेउको वर्क साइट खोल के अरे गरेको। यी एक चप्परीमा सधैँ हुन्थ्यो, अहिले
कति छ?
यी यस्तो चप्परी खन्दा खन्दा दुई तिन पालि खन्दा मात्रै तल पुग्छ।
अनि हिजो अस्ति तिमीले खने खने नि यहाँ चाहिँ हिजो अस्ति, हिजो होइन, यो मान्छे हिँड्ने यो साइडवाकलाई क्लिन गरिसक्यौँ।
जेसिबीले कहाँ खन्छ।
अब त्यो साइडवाक गर्नु बाँकी छ, श्रीमतीको त्यहाँनिर काम भइरहेको छ। अनि अब ठिक छ, अब यो भागलाई अलिकति कट गर्नु छ, अलिकति वाइड बनाउनु छ, टर्न गर्दाखेरि गाह्रो हुन्छ। अब यो फाइनल्ली सिद्ध्याइयो, अब यतिको कामहरू गरियो। अनि यता पनि यहाँ पनि सोरियो, खतरा सोरियो छ यहाँनिर है, यहाँ हिँड्ने ठाउँ। अनि ड्राइभवेहरू पुरै सिद्ध्याउँदा ओर्दा लगभग मलाई 4-5 घन्टा लाग्यो। अहिले फेरि हिउँ पर्न सुरु गर्यो, अब चाहिँ छोडिन्छ, अब गरिँदैन केही पनि। बाहिर पिउन लगेको पानी है, त्यो ड्राइभवे सोर्दाखेरि अहिले पुरै आइस भएछ। यस्तो टेम्परेचर छ बाहिर है, माइनस कति हो थाहा छैन, अहिले हेरेको छुइनँ, तर सेल्सियसको कुरा गर्ने भने त धेरै अलमोस्ट है, अब गाह्रो छ। अब यो ओहायोमा कति दिनसम्म यसरी जिन्दगी चल्ने हो, अब चलाउनै पर्यो।